नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा इरान र अमेरिका बीचको युद्ध विरामको समय सकिँदै जाँदा वार्ता र तनावका विरोधाभास अभिव्यक्तिका खबरहरू, भारतीय इन्धन जहाजमाथि हर्मुजमा गोलीबारी, यही शुक्रबार अघि अमेरिका र इरान बीच वार्ताको तयारी भइरहँदा युद्ध दोहोरिए भयावह हुने र अमेरिकालाई हारको स्वाद चखाउने इरानको चेतावनी, अमेरिकी राष्ट्रपति ट्रम्प इरानी टापुमाथिको आक्रमणबाट पछि हट्नुको रहस्य, उत्तर कोरियाको ब्यालिस्टिक मिसाइल परीक्षण सहित लेबननमा शान्ति सैनिकको मृत्युको खबर रहेका छन्। यसबाहेक इरानको युरेनियम बारे पुटिनको नयाँ प्रस्ताव, रुसी इन्धनमाथिको प्रतिबन्ध हटेको, 56 जनाको सामूहिक चिहानसहित चीनमा रोबोटले बनाएको विश्व कीर्तिमानको खबर पनि वर्ल्ड न्युजमा रहेका छन्। सुरुवातमा आजका प्रमुख हेडलाइन्स। उत्तर कोरियाले एकसाथ छोटो दूरीका ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेपछि कोरियाली प्रायद्वीपमा पुनः तनाव। संयुक्त राष्ट्रसङ्घीय आणविक निगरानी निकायले प्योङयाङको आणविक प्रगति गम्भीर भएको चेतावनी दिएसँगै अमेरिका, जापान र दक्षिण कोरियाबीच सैन्य समन्वय बढ्यो। मध्यपूर्वमा इरान अमेरिका तनाव झन गहिरिँदै जाँदा नयाँ हाइपरसोनिक मिसाइल विकासको दावी गर्दै अमेरिकालाई हारको स्वाद चखाउने इरानको चेतावनी। हर्मुज जलमार्ग फेरि बन्द भएपछि विश्वव्यापी ऊर्जा सङ्कट गहिरिँदै डोनाल्ड ट्रम्पले इरानलाई ब्ल्याकमेलको आरोप लगाउँदै कठोर चेतावनी दिए पनि हर्मुजमा भारतीय जहाजमाथि आक्रमण भएपछि भारतले राजदूतलाई स्पष्टीकरण माग्यो। तेल आपूर्ति अवरुद्ध हुँदा बंगलादेश जस्ता देशमा इन्धन सङ्कट, विश्व बजारमा मूल्य वृद्धि, रुसमाथिको इन्धन प्रतिबन्ध हट्यो। दक्षिण लेबननमा इजरायली आक्रमण र हिजबुल्लासँगको सङ्घर्ष तीव्र बनेसँगै शान्ति मिसनहरू पनि असुरक्षित। पछिल्लो घटनामा फ्रान्सेली शान्ति सैनिकको मृत्यु भएपछि अन्तर्राष्ट्रिय समुदाय स्तब्ध। इजरायल र लेबनन बीचको अस्थायी युद्धविरामका बावजुद जमिनमा हिंसा जारी। युक्रेनको किभमा अन्धाधुन्द गोलीकाण्डमा 6 जनाको मृत्यु भएपछि सुरक्षा चिन्ता बढ्यो। क्यारेबियन देश ट्रिनिडाड एन्ड टोबागोमा 56 शव फेला। र अमेरिका र इरानबीच आणविक कार्यक्रमलाई लिएर जारी तनावबीच आगामी शुक्रबार अघि वार्ता हुन सक्ने दावी गरिए पनि इरानद्वारा खण्डन। रुसले इरानसँग युरेनियम व्यवस्थापनमा सहयोग गर्न सक्ने, इरानको रणनीतिक कदमहरू विरुद्ध कडा चेतावनी दिँदै सैन्य विकल्पलाई पनि खुला राखेको बताएका ट्रम्प क्षतिको डरले खर्ग टापुमा आक्रमण गर्नबाट पछि हटेको खुलासा। वर्ल्ड न्युजको सुरुमा उत्तर कोरियाको विश्व नै तरङ्गित पार्ने ब्यालिस्टिक मिसाइल प्रक्षेपण सम्बन्धी खबर। उत्तर कोरियाले एकसाथ छोटो दूरीका धेरै ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेपछि कोरियाली प्रायद्वीपमा पुनः तनाव चुलिएको छ। संयुक्त राष्ट्रसङ्घको आणविक निगरानी निकायले केही दिन अघि मात्र प्योङयाङले आणविक हतियार विकासमा धेरै गम्भीर प्रगति गरेको चेतावनी दिएको पृष्ठभूमिमा भएको यस प्रक्षेपणलाई क्षेत्रीय सुरक्षा दृष्टिले गम्भीर रूपमा हेरिएको छ। दक्षिण कोरियाली सेनाका अनुसार उत्तर कोरियाको सिन्पो क्षेत्रबाट प्रहार गरिएका ती मिसाइल करिब 140 किलोमिटर उडेर देशको पूर्वी समुद्री क्षेत्रमा खसेका थिए। यस घटनापछि दक्षिण कोरियाले कुनै पनि सम्भावित उक्साहटको जवाफ दिन पूर्ण तयारीमा रहेको जनाउँदै अमेरिका र जापानसँग सूचनाको आदान प्रदान तीव्र बनाएको छ। दक्षिण कोरियाको राष्ट्रिय सुरक्षा परिषदको आकस्मिक बैठकमा वरिष्ठ अधिकारीले उत्तर कोरियाको बारम्बार क्षेप्यास्त्र परीक्षणप्रति गहिरो चिन्ता व्यक्त गर्दै यस्ता गतिविधि तत्काल रोक्न आग्रह गरेका छन्। यो प्रक्षेपण दक्षिण कोरियाली राष्ट्रपति ली जे म्युङ विदेश भ्रमणमा निस्कनु केही घण्टा अघि भएकाले पनि यसलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अमेरिकी र जापानी सेनाले पनि प्रक्षेपण पत्ता लगाएको पुष्टि गरेका छन्। अमेरिकी इन्डो पेसिफिक कमान्डले क्षेत्रीय सुरक्षा र आफ्ना सहयोगीहरूको रक्षा गर्न प्रतिबद्ध रहेको जनाएको छ। जापानको रक्षा मन्त्रालयले भने उत्तर कोरियाको यो कदमले क्षेत्रीय तथा अन्तर्राष्ट्रिय शान्तिलाई जोखिममा पारेको र संयुक्त राष्ट्र सुरक्षा परिषदका प्रस्तावहरूको उल्लङ्घन गरेको भन्दै कडा विरोध जनाएको छ। मिसाइल प्रक्षेपण गरिएको सिन्पो क्षेत्र उत्तर कोरियाको पूर्वी तटस्थित महत्वपूर्ण सहर हो। यहाँ पनडुब्बी निर्माणका लागि प्रमुख सिपयार्ड छ। दक्षिण कोरियाली सञ्चार माध्यमका अनुसार यो प्रक्षेपण पनडुब्बीबाट गरिएको हो कि जमिनबाट वा दुवै प्लेटफर्म प्रयोग गरिएको हो भन्नेबारे विश्लेषण भइरहेको छ। जापानका रक्षा मन्त्री मासाहिसा मियाजाकीले पनि यस विषयमा अमेरिका र दक्षिण कोरियासँग समन्वय भइरहेको बताएका छन्। यदि पनडुब्बीबाट प्रक्षेपण गरिएको पुष्टि भएमा यो 4 वर्षपछि उत्तर कोरियाले गरेको पहिलो पनडुब्बी आधारित ब्यालिस्टिक मिसाइल परीक्षण हुनेछ। यस्तो क्षमता विकास हुनु प्रतिद्वन्द्वी राष्ट्रहरूका लागि थप चुनौतीपूर्ण मानिन्छ, किनकि पानी मुनिबाट हुने प्रक्षेपण पहिचान गर्न कठिन हुन्छ। गत वर्ष उत्तर कोरियाले निर्माणाधीन आणविक पनडुब्बी सार्वजनिक गरेको थियो, जसले यस दिशामा उसको महत्वाकांक्षा झल्काएको थियो। यस वर्ष मात्र उत्तर कोरियाले पटक पटक हतियार परीक्षण गरिरहेको छ। गत साता नेता किम जोङ उनले युद्धपोतबाट गरिएको क्षेप्यास्त्र परीक्षणको निरीक्षण गरेका थिए। त्यसअघि पनि 3 दिनसम्म विभिन्न नयाँ हतियार प्रणाली सहितका परीक्षण गरिएको दावी गरिएको थियो। गत महिना प्योङयाङले अमेरिकासम्म पुग्न सक्ने मिसाइलका लागि ठोस इन्धन इन्जिन परीक्षण गरेको जनाएको थियो। सन् 2019मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको आणविक वार्ता विफल भएपछि किम जोङ उनले आफ्नो आणविक तथा मिसाइल कार्यक्रम विस्तारमा जोड दिँदै आएका छन्। यद्यपि ट्रम्पले पुनः वार्ताको इच्छा व्यक्त गरिरहेका छन्। उत्तर कोरियाले पनि संवादका लागि संकेत दिएको छ, तर प्योङयाङले पूर्व शर्तका रूपमा आणविक निशस्त्रीकरणको माग हटाउन अमेरिकालाई आग्रह गरिरहेको छ। यसैबीच अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीका महानिर्देशक राफेल ग्रोसीले हालै उत्तर कोरियामा आणविक उत्पादन गतिविधिमा तीव्र वृद्धि भएको पुष्टि गरेका छन्। उनका अनुसार यी गतिविधिले उत्तर कोरियाको आणविक हतियार उत्पादन क्षमतामा उल्लेखनीय विस्तार भएको संकेत गर्छ। अब शान्ति सैनिक मारिएको खबर। दक्षिण लेबनानको गन्धुरिया गाउँमा भएको आक्रमणमा एक फ्रान्सेली शान्ति सैनिकको ज्यान गएको छ। यस्तै अन्य 3 जना घाइते भएका छन्। घाइतेमध्ये दुईको अवस्था गम्भीर रहेको जनाइएको छ। फ्रान्सेली सशस्त्र बल मन्त्री क्याथरिन भोत्रिनले उक्त गस्ती टोली राष्ट्रसंघीय पोस्टसम्म पुग्ने बाटो खोल्न र विस्फोटक पदार्थ हटाउन खटिएका बेला एम्बुसमा परेको बताएकी छिन्। सैनिकको मृत्यु गोली प्रहारका कारण भएको अल जजिराले जनाएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले यसलाई असह्य आक्रमण भनेका छन्। यसका पछाडि लेबनानी सशस्त्र समूह हिजबुल्लाको हात रहेको दावी गरेका छन्। यद्यपि हिजबुल्लाले एक विज्ञप्ति जारी गर्दै यस घटनामा आफ्नो कुनै संलग्नता नरहेको बताउँदै आरोपको कडा खण्डन गरेको छ। राष्ट्रपति म्याक्रोनले लेबनानी राष्ट्रपति जोसेफ आउन र प्रधानमन्त्री नवाफ सलामलाई फोन गरी दोषीमाथि कारवाही गर्न आग्रह गरेका छन्। युएन महासचिव एन्टोनियो गुटेरेसले शान्ति सैनिकमाथिको आक्रमणको कडा निन्दा गरेका छन्। उनले शान्ति सेनामाथि भइरहेका यस्ता आक्रमण तत्काल बन्द गर्न आह्वान गरेका छन्। उनले मृत्यु भएका शान्ति सैनिकका परिवार, साथीभाइ र सहकर्मीप्रति संवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। भारतले पनि यस घटनाको निन्दा गर्दै तुरुन्त अनुसन्धान र जवाफदेहिताको माग गरेको छ। यस्तै कुवेतले यस आक्रमणलाई अन्तर्राष्ट्रिय कानूनको ठाडो उल्लङ्घन बताएको छ। शान्ति सेनालाई निशाना बनाउने कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने कुवेतको अडान छ। गत मार्च 2 देखि इजरायल र हिजबुल्ला बीच द्वन्द्व पुनः सुरु भए यता शान्ति सैनिक टोली पटक पटक आक्रमणको निशानामा पर्दै आएको छ। यसअघि मार्च 6मा अल कौजाह बेसभित्रै भएको गोलीबारीमा 3 शान्ति सैनिक घाइते भएका थिए। यसैगरी मार्च 30मा अदचित अल कुसायरमा विस्फोट हुँदा एक इन्डोनेसियाली सैनिकको मृत्यु र एकजना गम्भीर घाइते भएका थिए। सोही दिन बनी ह्यान क्षेत्रमा सवारी विस्फोट हुँदा दुईजना इन्डोनेसियाली सैनिकको मृत्यु र दुई घाइते भएका थिए। अप्रेल 7मा पनि इजरायली सेनाद्वारा एक शान्ति सैनिक नियन्त्रणमा लिएको थियो। अप्रेल 12मा इजरायली ट्याङ्कले शान्ति सैनिकको सवारी साधनलाई ठक्कर दिई क्षति पुर्याएको थियो। लेबनानी सेनाले पनि यस घटनाको अनुसन्धान सुरु गरेको छ। युद्धग्रस्त क्षेत्रमा शान्ति स्थापनाका लागि खटिएका सैनिक सुरक्षामा देखिएको यो चुनौतीले विश्व समुदायलाई चिन्तित तुल्याएको छ। भारतको विदेश मन्त्रालयले शनिबार नयाँ दिल्लीस्थित इरानी राजदूतलाई बोलाएर हर्मुज जलमार्गमा भएको गम्भीर घटनाप्रति कडा आपत्ति जनाएको छ। भारतीय विदेश सचिवले इरानी राजदूतसँगको भेटमा हर्मुज जलमार्गमा भारतीय झण्डावाहक दुईवटा व्यापारिक जहाजहरूमाथि भएको गोलीबारीको घटनाप्रति भारतले गहिरो चिन्ता व्यक्त गरेका थिए। भारतले व्यापारिक जहाज र चालक दलहरूको सुरक्षालाई उच्च प्राथमिकता दिने कुरामा जोड दिँदै इरानले यसअघि भारततर्फ आउने जहाजहरूलाई सुरक्षित मार्ग प्रदान गर्न गरेको सहयोग स्मरण गराएको छ। विदेश सचिवले इरानी राजदूतलाई यस गम्भीर घटनाबारे इरानको उच्च नेतृत्वलाई जानकारी गराउन र भारततर्फ आउने जहाजहरूका लागि हर्मुज जलमार्गमा पुनः सहज र सुरक्षित आवागमन सुनिश्चित गर्न आग्रह गरे। भारतले हालसम्म इरान र अमेरिका बीचको यो द्वन्द्वमा तटस्थ भूमिका खेल्ने र मध्यस्थताका लागि सहयोग गर्ने प्रयास गरिरहेको थियो, तर भारतीय झण्डावाहक जहाजमाथि नै सिधै आक्रमण हुनुले चिन्ता बढाएको छ। भारत आफ्नो कच्चा तेल र ग्यासको ठूलो हिस्सा यही मार्ग हुँदै आयात गर्दछ। यदि यो मार्ग असुरक्षित रहिरहेमा भारतमा इन्धनको मूल्य बढ्ने र आपूर्ति प्रणाली प्रभावित हुने जोखिम रहन्छ। भारतले एकातिर इरानसँग पुरानो मित्रता कायम राख्नुपर्नेछ भने अर्कोतिर आफ्ना जहाजहरूको सुरक्षाका लागि कडा अडान लिनुपर्ने चुनौती छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई चेतावनी दिँदै होर्मुज जलमार्ग बन्द गरेर वासिङटनलाई ब्ल्याकमेल नगर्न चेतावनी दिएका छन्। व्हाइट हाउसमा आयोजित एक कार्यक्रममा बोल्दै ट्रम्पले भने, हामी उनीहरूसँग कुरा गरिरहेका छौँ, उनीहरू फेरि जलमार्ग बन्द गर्न चाहन्छन्। यो उनीहरूले वर्षौंदेखि गर्दै आएका छन्, तर उनीहरूले हामीलाई ब्ल्याकमेल गर्न सक्दैनन्। ट्रम्पको यो भनाई इरानले रणनीतिक होर्मुज जलमार्ग पुनः बन्द गर्ने घोषणा गरे लगत्तै आएको हो। इरानले अमेरिकाले आफ्ना बन्दरगाह र ढुवानीमा जारी राखेको नाकाबन्दीले युद्धविराम सम्झौताको उल्लङ्घन गरेको आरोप लगाउँदै जलमार्ग बन्द गरेको थियो।
तनावबीच इरानको सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदले विज्ञप्ति जारी गर्दै अमेरिकाले हालै पठाएका नयाँ प्रस्तावहरूमाथि विचार गरिरहेको जानकारी दिएको छ। इरानले आफ्नो राष्ट्रिय स्वार्थको रक्षा गर्ने र कुनै पनि कुरामा सम्झौता नगर्ने स्पष्ट पारेको छ। इरानी वार्ता टोलीले कुनै पनि प्रकारको लचकता नदेखाउने र इरानी जनताको हितका लागि पूर्ण शक्तिले लड्ने परिषदले जनाएको छ। विश्व ऊर्जा आपूर्तिको मुटु मानिने हर्मुज जलमार्गमा 24 घण्टाभित्रै नाटकीय उतार चढाव देखिएको छ, जसले पश्चिम एसियाका सुरक्षा अवस्था र विश्व अर्थतन्त्र दुवैलाई झस्काएको छ। यसबीच इरानी पक्ष सम्झौतामा पुग्ने मुडमा नरहेको संकेत देखिएको छ। अमेरिकाको ब्ल्याकमेल नसहने चेतावनी रेड आर्मीले दिएको छ। इरानका वरिष्ठ सैन्य अधिकारी जनरल मोहम्मद नागदीले भने, यदि युद्ध फेरि सुरु भयो भने हामी मे 2026मा उत्पादन भएका मिसाइलहरू प्रयोग गर्नेछौँ। त्यसपछि हामी तेल उत्पादन रोक्न सक्छौँ, तर विश्वमा अव्यवस्था सिर्जना गर्न नचाहेकाले हामीले धैर्यतापूर्वक व्यवहार गरिरहेका छौँ। यद्यपि इरानी स्रोतहरूले आगामी साताभित्र दोस्रो चरणको वार्ता हुने अपेक्षा गरिएको सीएनएनलाई बताएका छन्। अमेरिकी पक्षले भने अप्रिल 21मा युद्धविरामको समयसीमा सकिन लाग्दा पनि आफ्नो योजना सार्वजनिक रूपमा पुष्टि गरेको छैन, तर पर्दाभित्र तीव्र कूटनैतिक गतिविधि भइरहेको संकेत देखिएको छ। शनिबार वासिङटनमा उच्च अमेरिकी अधिकारीहरू व्हाइट हाउस पुग्दै गरेको देखिएको थियो, जसमा रक्षा मन्त्री पिट हेगसेथ, सीआईए निर्देशक जोन ऱ्याटक्लिफ र संयुक्त चिफ अफ स्टाफका अध्यक्ष समेत सहभागी थिए। उता इरानका सर्वोच्च नेता मोस्तफा खामेनीले शनिबार इरानी नौसेना अमेरिका र इजरायलमाथि नयाँ तितो हार चखाउन तयार रहेको बताएका छन्। उनले इरानी सेना दिवसको अवसरमा एक सन्देशमा इरानको शत्रुहरू विरुद्धको लडाईँका लागि इरानी सेनाको प्रशंसा गरेका थिए। खामेनीले हालैको 40 दिनको युद्धका क्रममा इरानको सेनाले अमेरिका र इजरायल विरुद्ध अन्य इरानी सशस्त्र बलसँग मिलेर देशको भूमिको रक्षा गरेको र उनीहरूको कमजोरी र अपमानलाई विश्वसामु उजागर गरेको दावी गरेका छन्। उनले थपे, सेनाको ड्रोनले अमेरिका र इजरायली लक्ष्यमा गर्जनसहित प्रहार गरेपछि बहादुर नौसेना दुश्मनलाई नयाँ हारको तितो स्वाद दिन तयार छ। फेब्रुअरी 28मा इजरायल र अमेरिकाले तेहरान र अन्य धेरै इरानी सहरहरूमा संयुक्त आक्रमण गरे, जसमा इरानका तत्कालीन सर्वोच्च नेता अली खामेनी, वरिष्ठ सैन्य कमान्डर र नागरिकहरू मारिए। इरानले मध्यपूर्वमा इजरायल र अमेरिकी सम्पत्तिलाई लक्षित गर्दै मिसाइल र ड्रोन आक्रमणको लहरको साथ प्रतिक्रिया दियो र इजरायल र संयुक्त राज्य अमेरिकासँग सम्बन्धित वा सम्बद्ध जहाजहरूलाई सुरक्षित मार्गबाट वञ्चित गरेर स्ट्रेट अफ हर्मुजमाथि नियन्त्रण कायम गरिरहेको छ। अप्रिल 8मा युद्धरत पक्षहरूबीच 2 हप्ताको युद्धविराम घोषणा गरिएको थियो। त्यसपछि पाकिस्तानको राजधानी इस्लामाबादमा इरानी र अमेरिकी प्रतिनिधिहरूबीच शान्ति वार्ता भएको थियो। यसैबीच अज्ञात इरानी स्रोतलाई उद्धृत गर्दै सीएनएनले शुक्रबार अमेरिका इरान वार्ताको नयाँ चरणको बैठक सोमबार पाकिस्तानमा हुने जनाएको छ। अमेरिका र इरान बीचको दोस्रो चरणको वार्ता शुक्रबार अघि नै हुने सम्भावना रहेको बताइएको छ। दुई पाकिस्तानी सुरक्षा स्रोतहरूका अनुसार अमेरिका र इरान बीचको वार्ता शुक्रबार अघि नै हुने सम्भावना रहेको अल जजिराले लेखेको छ। अल जजिरासँग नाम नखुलाउने शर्तमा कुरा गर्दै उनीहरूले विभिन्न आधारका कारण यस्तो निष्कर्षमा पुगेको बताएका छन्। पहिलो, उनीहरूले भनेका छन् कि दुईवटा अमेरिकी भारी हवाई ढुवानी विमान C-17 globe master Rawalpindi स्थित नूर खान हवाई अड्डामा अवतरण गरिसकेका छन्, जुन पाकिस्तानको राजधानी इस्लामाबाद नजिक पर्छ। उनीहरूले थपे, हवाई अड्डाबाट इस्लामाबादको रेड जोनसम्म जाने सडकहरू अस्थायी रूपमा बन्द गरिएको छ, जसले उच्च सुरक्षा व्यवस्था गरिएको संकेत गर्छ। अन्त्यमा स्रोतहरूका अनुसार इस्लामाबादका सेरेना र म्यारियट होटलहरूबाट पाहुनाहरू हटाइँदैछन् र शुक्रबारसम्म कुनै नयाँ बुकिङ गर्न दिइएको छैन। अमेरिका र इरान बीचको पहिलो चरणको वार्ता अप्रिल 11मा इस्लामाबाद स्थित सेरेना होटलमा भएको थियो। यसअघि इरानका उपविदेश मन्त्री सईद खतिब जादेहले शनिबार दोस्रो चरणको वार्ताका लागि अझै कुनै मिति तय नगरिएको जनाएको इरानियन स्टुडेन्ट्स न्युज एजेन्सीले जनाएको छ। तुर्कीको एक सहरमा शुक्रबारदेखि सुरु भएको अन्तालिया कूटनीति फोरमको क्रममा पत्रकारहरूसँग बोल्दै उनले अमेरिकासँगको वार्तामा सहमतिमा पुग्न प्रगति भए पनि अवरोधहरू अझै बाँकी रहेको बताए। इरानले अन्तर्राष्ट्रिय कानूनको दायराभन्दा बाहिर कुनै विशेष शर्त स्वीकार गर्दैन र त्यही ढाँचाभित्र रहेर आफ्नो दायित्व पूरा गर्ने उपविदेश मन्त्रीले जोड दिए। केवल 24 घण्टाको घटनाक्रमले हर्मुज जलमार्गको रणनैतिक महत्व र त्यहाँको अस्थिरताले विश्वलाई कति छिटो प्रभावित पार्न सक्छ भन्ने स्पष्ट देखाएको छ। इरानले अमेरिकासँग अर्को वार्ताको मिति तय नभएको बताएको छ। इरानका उपविदेश मन्त्री सईद खातिब जादेहले इरान र अमेरिकाबीच हुने अर्को चरणको वार्ताको मिति अझै तय नभएको बताएका हुन्। उनले दुवै पक्षबीच समझदारीको रूपरेखामा सहमति नभएसम्म नयाँ बैठक तय गर्न नसकिने स्पष्ट पारे।
तुर्कीको अन्टालियामा आयोजित कूटनीतिक फोरमका क्रममा पत्रकारहरूसँग कुरा गर्दै उनले भने, हामी अहिले समझदारीको ढाँचा अन्तिम रूप दिन केन्द्रित छौँ। असफल हुने वा तनाव बढाउने बहाना बन्ने वार्तामा हामी जान चाहँदैनौँ। पछिल्लो उच्चस्तरीय वार्ता इस्लामाबादमा सम्पन्न भए पनि कुनै ठोस सहमति हुन सकेको थिएन। यो वार्ता सन् 1979को इरानी क्रान्ति पछिको सबैभन्दा उच्चस्तरीय संवाद मानिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाँडै थप प्रत्यक्ष वार्ता हुन सक्ने संकेत दिएका थिए, तर कूटनीतिज्ञहरूका अनुसार स्थान र तयारीका कारण तुरुन्तै वार्ता हुने सम्भावना कम देखिन्छ। खतिबजादेहले अमेरिकी पक्षले इरानको आणविक कार्यक्रमबारे अत्यधिक माग राखेको आरोप लगाउँदै त्यसले सहमति हुन नदिएको बताए। उनका अनुसार अमेरिका इरानलाई अन्तर्राष्ट्रिय कानूनभन्दा फरक व्यवहार गर्न खोजिरहेको छ। यस्तै इरानले आफ्नो बन्दरगाहहरूमाथि जारी अमेरिकी नाकाबन्दीलाई युद्धविरामको शर्त उल्लङ्घन भएको बताएको छ। इरानी नौसेनाका अनुसार यस्तो कदमले हालै भएको सहमतिको भावना विपरीत काम गरेको छ। यस महिनाको सुरुवातमा इरान र अमेरिकाबीच 2 हप्ते सशर्त युद्धविराममा सहमति भएको थियो। उक्त सहमति अनुसार स्ट्रेट अफ हर्मुज हुँदै समुद्री यातायात सञ्चालन गर्न दिने व्यवस्था गरिएको थियो, तर अहिले इरानले उक्त स्ट्रेट पुनः बन्द गरेको छ। इरानी नौसेनाले अमेरिकी नाकाबन्दी हटाइएपछि मात्र मार्ग पुनः खोलिने चेतावनी दिएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स नेभीले आफ्नो पछिल्लो वक्तव्यमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेटबारे दिएका अभिव्यक्तिहरूमा कुनै वैधता नभएको दावी गरेको छ। यद्यपि उक्त टिप्पणी ट्रम्पका कुन भनाइसँग सम्बन्धित हो भन्ने स्पष्ट गरिएको छैन। यसअघि ट्रम्पले ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै इरानले स्ट्रेट बन्द गर्न खोजिरहेको तर अमेरिका ब्ल्याकमेलमा नपर्ने बताएका थिए। स्ट्रेट अफ हर्मुज विश्वकै महत्वपूर्ण समुद्री मार्गमध्ये एक हो, जहाँबाट ठूलो मात्रामा तेल ढुवानी हुने गर्दछ। यी एकअर्काका विरोधाभासपूर्ण अभिव्यक्तिका बीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको खार्ग टापुमा प्रस्तावित सैन्य अपरेसन स्थगित गर्नु परेको खुलेको छ। अमेरिकी प्रसिद्ध अनलाइन वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार आफ्ना सैनिकको ठूलो हताहतीको डर ट्रम्पलाई थियो। उक्त मिसनलाई अमेरिकी सैनिकहरूलाई ठूलो क्षति हुन सक्ने भएकै कारण ट्रम्पले ठूलो हल्लाखल्ली बीच पछि हटेको दावी उक्त अनलाइनले गरेको छ। रिपोर्टमा भनिएको छ, ट्रम्पलाई सैनिकहरू सुरक्षित रूपमा फर्कन नसक्ने चिन्ता थियो। उनीहरू शत्रुका लागि सजिलो निशाना बन्न सक्ने थिए। सोही जोखिमलाई ध्यानमा राखेर उनले अपरेसन अगाडि बढाउन ट्रम्पले अस्वीकार गरे। यमनका हुती विद्रोहीहरूले बाब अल मन्डेब जलडमरू मध्य बन्द गर्ने धम्की दिएका छन्। हुती सरकारका उपविदेश मन्त्री हुसेन अल एजीले भनेका छन्, यदि अमेरिकाले शान्ति प्रक्रियामा बाधा पुर्याइरह्यो भने उनीहरूले यो कदम चाल्न सक्छन्। उनले यदि यो स्ट्रेट बन्द गरियो भने यसलाई फेरि खोल्न सजिलो नहुने बताएका छन्। बाब अल मन्डेबले रातो सागरलाई अदनको खाडीसँग जोड्छ। विश्वव्यापी व्यापार, विशेष गरी तेल आपूर्तिका लागि अत्यन्त महत्वपूर्ण समुद्री मार्ग मानिन्छ। अब रुसको खबर। रुसले इरानबाट सम्वर्धित युरेनियम सार्न मद्दत गर्न सक्ने देखिएको छ। रुसको सरकारी परमाणु ऊर्जा कम्पनी रोसाटोमका प्रमुख एलेक्सी लिखाचेभले यस्तो संकेत दिएका हुन्। बीबीसी फारसीका अनुसार यो जानकारी औद्योगिक प्रकाशन स्त्राना रोसाटोमको टेलिग्राम च्यानलमा प्रकाशित गरिएको हो। एलेक्सीले भने, प्राविधिक कठिनाईहरू बाहेक अमेरिका र इरानबीच हुने भविष्यको सम्झौतामा विश्वासको मुद्दा सबैभन्दा महत्त्वपूर्ण छ। उनले थप भने, यस विषयमा इरानसँग राम्रो सहकार्यको अनुभव केवल रुससँग मात्र छ। सन् 2015मा इरानको अनुरोधमा हामीले पहिले पनि सम्वर्धित युरेनियम सारेका थियौँ र अहिले पनि यसमा सहयोग गर्न तयार छौँ। वास्तवमा 2 दिन अघि अमेरिकी राष्ट्रपति ट्रम्पले इरानसँगको सम्झौता धेरै नजिक रहेको बताएका थिए। उनले इरानले करिब 440 किलोग्राम सम्वर्धित युरेनियम दिन सहमति जनाएको दावी गरेका थिए, तर इरानको विदेश मन्त्रालयका प्रवक्ताले युरेनियम दिने दावीलाई अस्वीकार गरेका छन्। अर्कोतर्फ अमेरिकाले रुसको तेल खरिदमा फेरि प्रतिबन्ध हटाएको छ। इरानसँगको युद्धका कारण ऊर्जा संकट बढ्दै गएपछि रुसको तेलमाथि अमेरिकाले लगाएको प्रतिबन्ध फेरि हटाएको छ। समुद्री मार्गमै रहेका रुसको तेल खरिदका लागि अमेरिकाले अप्रिल 11 सम्म समय दिएको थियो। अहिले उक्त प्रतिबन्ध एक महिनाका लागि खुला गरिएको रोयटर्सले जनाएको छ। अमेरिकी सहयोगी राष्ट्र तथा अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूको आग्रहपछि ट्रम्प प्रशासनले उक्त निर्णय लिएको बताइएको छ। युरोपेली युनियनमा आबद्ध राष्ट्रले आफूहरूसँग 6 हप्ताका लागि मात्रै पुग्ने हवाई इन्धन रहेको बताएका थिए। यस्तै इन्धनको मूल्य वृद्धिले चौतर्फी संकट सिर्जना भएको भन्दै उनीहरूले प्रतिबन्ध हटाउन आग्रह गरेका थिए। इरानले सामरिक रूपमा निकै महत्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज व्यापारिक जहाजका लागि पुनः बन्द गर्ने घोषणा गरेको छ। शनिबार जलसन्धि क्षेत्रमा केही जहाजमाथि आक्रमण भएको खबर सार्वजनिक भएसँगै इरानले सो क्षेत्रमा प्रवेश गर्ने जुनसुकै जहाजलाई निशाना बनाइने चेतावनी दिएको हो। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले अमेरिकाले जारी राखेको नाकाबन्दीका कारण यो निर्णय लिनु परेको जनाएको छ। इरानी विदेश मन्त्रीले जलसन्धि अस्थायी रूपमा खुला गरिएको घोषणा गरेको भोलिपल्टै सेनाले पुनः बन्दको निर्णय लिएको हो। इरानी नौसेनाले एक जारी गर्दै फारसको खाडी वा ओमानको सागरमा रहेका कुनै पनि जहाजलाई आफ्नो स्थानबाट अघि नबढ्न चेतावनी दिएको छ। हर्मुज जलसन्धितर्फ आउनुलाई शत्रुलाई सहयोग गरेको मानिनेछ र त्यस्ता जहाजलाई लक्षित गरी आक्रमण गरिनेछ, आईआरजीसीको भनाई उद्धृत गर्दै बीबीसीले लेखेको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको यो धम्कीबाट अमेरिका नडराउने प्रतिक्रिया दिएका छन्। ट्रम्पले इरानले ब्ल्याकमेल गर्न खोजेको आरोप लगाउँदै जलमार्ग बन्द गरेर विश्वव्यापी ऊर्जा सङ्कट सिर्जना गरेको बताएका छन्। इरानले विगत 2 महिनादेखि यो मार्गलाई प्रभावकारी रूपमा अवरुद्ध पार्दा अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य आकाशिएको छ। वर्ल्ड न्युजमा अब बंगलादेशको खबर। हर्मुज स्ट्रेट बन्द हुँदाको असर बंगलादेशमा स्पष्ट देखिन थालेको छ। देशमा इन्धन सङ्कट गहिरिँदै गएको छ। बंगलादेशले आफ्नो करिब 95% इन्धन आवश्यकता आयातबाट पूरा गर्छ। पेट्रोल पम्पहरू बाहिर लामो लाइन लाग्न थालेको छ। मानिसहरूलाई तेलका लागि घण्टौंसम्म पर्खनु पर्ने अवस्था आएको छ। ऊर्जा बचतका लागि सरकारले विश्वविद्यालयहरू बन्द गरेको छ। कार्यालयहरूको कामको समय पनि घटाएको छ। कोक्स बजारमा एक बस चालकले इन्धन भर्नका लागि करिब 5.5 घण्टा पर्खनु परेको बताए, जसले गर्दा यात्राहरू प्रभावित भएका छन्। चालकहरूले हरेक सवारीलाई दिइने इन्धन लामो दूरीका लागि पर्याप्त नरहेको पनि बताएका छन्। इरानले हर्मुज स्ट्रेट पूर्ण रूपमा बन्द गर्ने घोषणा गरेको छ। इरानको रेभोल्युसनरी गार्ड कर्प्स IRGC नौसेनाले भनेको छ, अमेरिकाले उसको नाकाबन्दी नहटाएसम्म यो महत्त्वपूर्ण समुद्री मार्ग बन्द नै रहनेछ। दक्षिणी लेबननमा पछिल्ला 2 दिनमा 2 इजरायली सैनिक मारिएका छन्। इजरायली रक्षा बल आईडीएफका अनुसार यो सँगै पछिल्लो द्वन्द्व सुरु भए यता मृत्यु हुने सैनिकको संख्या कम्तीमा 15 पुगेको छ। आईडीएफले दिएको जानकारी अनुसार सर्जेन्ट फर्स्ट क्लास लिडो पोरात शनिबार मारिएका हुन्। त्यसको एक दिन अघि सर्जेन्ट मेजर बराक कालफोनको मृत्यु भएको थियो। यी दुई घटनामा अन्य 12 सैनिक घाइते भएका छन्, तर विस्तृत विवरण सार्वजनिक गरिएको छैन। यो द्वन्द्व मार्चको सुरुवातमा हिजबुल्लाले इरानको समर्थनमा आक्रमण गरेपछि चर्किएको हो। त्यसपछि इजरायलले लेबननमाथि लगातार आक्रमण गर्दै आएको छ। लेबननको स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्ला 6 हप्तामा 2000 भन्दा बढी मानिसको मृत्यु भएको छ भने करिब 7000 घाइते भएका छन्। केही दिन अघि मात्र इजरायल र लेबनन बीच 10 दिने युद्धविराम लागू गरिएको थियो, तर जमिनमा अवस्था अझै अस्थिर रहेको देखिन्छ। अब ट्रम्पको अर्को खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै साता ओभल अफिसबाट बाइबलको एक अंश सार्वजनिक रूपमा वाचन गर्ने कार्यक्रम राखेका छन्। अमेरिका रिड बाइबल नामक कार्यक्रममा उनले भिडियो सन्देश मार्फत सहभागी हुने जनाइएको छ। आयोजकहरूका अनुसार ट्रम्पले बाइबलको 2 क्रोनिकल 7:11-22 बाट पाठ गर्नेछन्। पश्चाताप, प्रार्थना र परमेश्वरतर्फ फर्किने सन्देश दिने उक्त अंश अमेरिकी इभान्जेलिकल समुदायमा निकै उद्धृत हुने गर्छ। यो कार्यक्रम ट्रम्प र पोप लियोबीच हालै भएको विवादपछि अझ चर्चामा आएको छ। उक्त विवाद इरानसँग सम्बन्धित तनावका विषयमा भएको थियो। त्यसैगरी ट्रम्पले आफूलाई येशूको रूपमा देखाइएको एआई निर्मित तस्बिर पोस्ट गरेर पछि मेटाएपछि पनि आलोचना भएको थियो। यसअघि पनि अमेरिकी नेताहरू जिमी कार्टर र जर्ज डब्लु बुशले पनि आफ्नो धार्मिक विश्वासलाई राजनीतिक दृष्टिकोणमा प्रभाव पार्ने तत्त्वका रूपमा प्रयोग गरेका थिए, तर व्यक्तिगत विश्वासलाई सरकारी नीतिको रूपमा प्रस्तुत गर्ने अभ्यास भने सीमित रहेको विश्लेषण गरिएको छ। विश्वको सबैभन्दा शक्तिशाली युद्धपोतमध्ये एक युएसएस जर्ज एचडब्ल्यू बुशले आफ्नो परम्परागत छोटो मार्ग स्वेज नहर र लाल सागर छोडेर अफ्रिकाको घुमाउरो बाटो हुँदै लामो चक्कर लगाइरहेको छ। यमनका इरान समर्थित हुथी विद्रोहीहरूले लाल सागर र बाबल मन्देब क्षेत्रमा ड्रोन र मिसाइल आक्रमण तीव्र पारेका छन्। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले आधिकारिक रूपमा नबताए पनि यो लामो मार्ग केप अफ गुड होप रोज्नुको मुख्य उद्देश्य हुथीहरूको आक्रमण क्षेत्र एट्याक करिडोरबाट बस्नु नै हो। यस सुपर क्यारियरसँगै तीनवटा शक्तिशाली डेस्ट्रोयरहरू USS Rush, USS Donald Cook र युएसएस मेसन तथा करिब 6000 सैनिक र नाविकहरू छन्। यो क्यारियर स्ट्राइक ग्रुप नामिबिया र दक्षिण अफ्रिकाको तट नजिकै देखिएको छ। यो अप्रिलको अन्त्यसम्म अरब सागर पुग्ने अपेक्षा गरिएको छ। यी युद्धपोतहरू अरब सागर पुगेपछि त्यहाँ पहिलेदेखि नै तैनात युएसएस अब्राहम लिङ्कन र लाल सागरमा रहेको युएसएस जेराल्ड आर फोर्डसँग मिलेर इरानमाथि कडा सैन्य दबाव सिर्जना गर्नेछन्। यसैबीच विश्वकै सबैभन्दा ठूलो क्यारियर युएसएस जेराल्ड आर फोर्ड मर्मतपछि पुनः सक्रिय भएको छ। यो हालै स्वेज नहर पार गरेर लाल सागरमा प्रवेश गरेको छ। यो क्यारियरले भियतनाम युद्धपछिको सबैभन्दा लामो समयसम्म 10 महिनाभन्दा बढी तैनाथीको रेकर्ड बनाएको छ। अब सामूहिक चिहान फेला परेको खबर। क्यारेबियन राष्ट्र ट्रिनिडाड एन्ड टोबागोमा प्रहरीले एउटा चिहानबाट 56 शव फेला परेपछि अनुसन्धान सुरु गरेको छ। तीमध्ये 50 शिशुका शव रहेका छन् भने अन्य 4 पुरुष र 2 महिलाका शव पनि भेटिएका छन्। यो घटना राजधानी पोर्ट अफ स्पेनबाट करिब 40 किलोमिटर टाढा रहेको कुमुटो क्षेत्रमा भएको हो। प्रहरीले घटनास्थल सुरक्षित गरेर फरेन्सिक जाँच सुरु गरेको छ र हप्ता अनुसन्धान टोली सहित विशेष इकाइहरू परिचालन गरिएको छ। प्रारम्भिक अनुसन्धानले दावी नगरिएका शवहरूको अवैध रूपमा फालिएको हुन सक्ने संकेत दिएको छ। केही वयस्क शवमा पोस्टमार्टम गरिएको चिन्ह देखिएको छ भने सबै वयस्क शवमा शवगृहमा प्रयोग हुने जस्तै पहिचान ट्याग भेटिएको छ। प्रहरी आयुक्त एलिस्टर गुएभारोले यस घटनालाई गम्भीर र चिन्ताजनक बताएका छन्। प्रत्येक शवलाई सम्मानका साथ र कानुनी रूपमा व्यवस्थापन गर्नुपर्ने र जिम्मेवार व्यक्ति वा संस्थालाई कारवाही गरिने उनले बताए। ट्रिनिडाड एन्ड टोबागोमा मानव अवशेषको अनुचित व्यवस्थापन गर्नु अपराध मानिन्छ। पछिल्ला वर्षहरूमा देशमा संगठित अपराध र गिरोह हिंसा बढ्दै गएको छ, जसका कारण सरकारले आपतकालीन अवस्था समेत लागू गरेको छ। सन् 2020 पछि हत्या दरमा तीव्र वृद्धि देखिएको थियो। 2024मा प्रति हत्या दर 1 लाख जनसङ्ख्यामा 45.7 पुगेको थियो। यद्यपि 2025मा केही घटेर करिब 27मा झरेको छ। हाल प्रहरीले शवहरूको स्रोत पहिचान र यस घटनामा कुनै कानुनी उल्लङ्घन भएको छ कि छैन भन्ने बारे विस्तृत अनुसन्धान गरिरहेको छ। युक्रेनको राजधानी किभमा शनिबार एक व्यक्तिले अन्धाधुन्द गोली चलाउँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने अन्य घाइते भएका छन्। घटना सहरको दक्षिणी होलोसिभस्की जिल्लामा भएको हो। युक्रेनका आन्तरिक मन्त्री इहोर क्लिमेन्कोका अनुसार स्थानीय बासिन्दा रहेका आक्रमणकारीले सडकमा हिँडिरहेका मानिसमाथि गोली चलाएपछि नजिकैको सुपरमार्केटमा प्रवेश गरी केहीलाई बन्धक बनाएका थिए। प्रहरीसँगको भिडन्तपछि सुपरमार्केटभित्र आक्रमणकारी मारिएको उनले बताए। घटनाको उद्देश्य भने अझै खुल्न सकेको छैन। घटनामा घाइते हुनेको संख्या पनि पूर्ण रूपमा स्पष्ट नभए पनि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले 12 वर्षीय बालकसहित 14 जना घाइते भएको जानकारी दिएका छन्। उनका अनुसार सडकमा 4 जनाको ज्यान गएको थियो भने करिब 30 वर्षीय एक महिलाको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। आक्रमणकारीले एकजना बन्धकको समेत हत्या गरेका थिए। आक्रमणकारीसँग प्रहरीले करिब 40 मिनटसम्म वार्ता गरेको बताइएको छ। प्रहरी कारबाहीपछि 4 जना बन्धकलाई सकुशल उद्धार गरिएको जनाइएको छ। राष्ट्रपति जेलेन्स्कीका अनुसार आक्रमणकारी लामो समयदेखि डोनेट्स्क क्षेत्रमा बस्दै आएका थिए, जुन क्षेत्र हाल रुसी नियन्त्रणमा छ। उनले घरबाट निस्कनु अघि आफ्नै अपार्टमेन्टमा आगजनी समेत गरेको जानकारी दिएको छ। संयुक्त राष्ट्र महासचिव एन्टोनियो गुटेरेसले नेदरल्यान्ड्सको द हेगमा अन्तर्राष्ट्रिय समुदायलाई शक्तिको प्रदर्शन वा कच्चा शक्ति भन्दा कानूनको शासनद्वारा शासित भविष्य रोज्न आग्रह गरेका छन्। अन्तर्राष्ट्रिय न्यायालयको 80औं वार्षिक उत्सवको अवसरमा बोल्दै गुटेरेसले अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन हाम्रा आँखा अगाडि भइरहेको कुरामा जोड दिएका छन्। गुटेरेसले अन्तर्राष्ट्रिय कानूनलाई कमजोर पार्नाले विश्वव्यापी स्थिरताको जगलाई नै खतरामा पार्न सक्ने चेतावनी पनि दिएका छन्। लेबनानी राष्ट्रपति जोसेफ आउनले लेबनान अब आफ्ना जनताको अधिकार, भूभागको एकता र राज्यको सार्वभौमसत्ताको रक्षाका लागि स्थायी सम्झौताको वार्तामा केन्द्रित नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। देशलाई सम्बोधन गर्दै आउनले लेबनान युद्धविराम कार्यान्वयनको प्रयासबाट दीर्घकालीन स्थिरता सुनिश्चित गर्ने बृहत चरणतर्फ अघि बढिरहेको बताए। अघिल्लो चरण जस्तै यी प्रयासहरूले लेबनानलाई बचाउन मद्दत गर्ने उनको भनाइ छ। यो नयाँ चरणले लेबनानको इतिहासमा एक महत्वपूर्ण मोडको प्रतिनिधित्व गर्दछ। राष्ट्रपति आउनले जोड दिँदै राष्ट्र अब विदेशी प्रभावबाट मुक्त भई आफ्नै भाग्यको निर्माता बन्न तयार रहेको बताएका छन्। अब अफगानिस्तानतर्फ लागौं। अफगानिस्तानले गत वर्ष 37 देशहरूमा 18 मिलियन अमेरिकी डलर बराबरको गलैँचा र कार्पेट निर्यात गरेको छ। कार्पेट युनियनका प्रमुख अब्दुल्ला रहमान कुल्काका अनुसार गत वर्ष करिब 6000 वर्गमिटर गलैँचा र 4000 वर्गमिटर कार्पेट निर्यात गरिएको थियो। निर्यातको ठूलो हिस्सा संयुक्त राज्य अमेरिका, तुर्की र युरोपेली बजारहरूमा पठाइएको थियो। अहिले देशभित्रै कार्पेट प्रशोधन भइरहेको छ, जसले करिब 50,000 मानिसहरूलाई रोजगारीको अवसर सिर्जना गर्न सक्छ। गलैँचा उद्योग अफगानिस्तानको कृषि पछि दोस्रो ठूलो क्षेत्र हो, जसले 1.2 मिलियन मानिसहरूलाई, विशेष गरी महिलाहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी प्रदान गर्दछ। वर्ल्ड न्युजको अन्त्यमा चीनमा बनेको विश्व कीर्तिमानको खबर। चीनको तीव्र गतिमा अघि बढिरहेको प्रविधि विकासलाई झल्काउने घटनामा बेजिङमा आयोजित हाफ म्याराथनमा एक मानवाकृति रोबोटले मानव विश्व कीर्तिमान नै उछिन्दै ऐतिहासिक सफलता हासिल गरेको छ। यस उपलब्धिले खेलकुद र कृत्रिम बुद्धिमत्ताको सङ्गममा नयाँ युग सुरु भएको सङ्केत दिएको छ। Beijing Economic Technological Development Area Beijing E टाउनबाट सुरु भएको 21 किलोमिटरको दौड चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित रोबोटले 50 मिनट 26 सेकेन्डमा पुरा गर्दै पहिलो स्थान हासिल गर्न सफल भयो। यो समय मानव हाफ म्याराथन विश्व कीर्तिमानधारी युगान्डाका धावक ज्याकोब किप्लिमोले मार्चमा बनाएको करिब 57 मिनटको समयभन्दा उल्लेखनीय रूपमा छिटो हो। गत वर्ष पहिलो पटक आयोजना गरिएको यस प्रतियोगितामा विजेता रोबोटले 2 घण्टा 40 मिनट 42 सेकेन्डमा दूरी पार गरेको थियो। त्यसको तुलनामा यस वर्षको प्रदर्शनले रोबोट प्रविधिमा भएको तीव्र प्रगति प्रष्ट पारेको छ। प्रतियोगिताको आकार पनि यसपटक उल्लेखनीय रूपमा बढ्दै 100 भन्दा बढी टोलीहरूको सहभागिता रहेको थियो, जसमा 5 विदेशी टोली समेत समावेश थिए। दौड पूर्ण रूपमा सहज भने रहेन। केही रोबोटहरू प्रारम्भमै लड्न पुगे भने केही अवरोधमा ठोकिएका थिए। यद्यपि आयोजकका अनुसार करिब 40% रोबोटहरूले कुनै मानवीय हस्तक्षेप बिना स्वायत्त रूपमा पूरा गर्न तय गर्न सफल भए। बाँकी भने रिमोट कन्ट्रोल मार्फत सञ्चालन गरिएका थिए। प्रतियोगितामा एउटा रोबोटले ट्राफिक प्रहरीको भूमिका निर्वाह गर्दै सहभागीहरूलाई हातको सङ्केत र आवाज मार्फत निर्देशन दिएको दृश्यले दर्शकहरूको ध्यान खिचेको थियो।
वर्ल्ड न्युज आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।